शिवा दिदी नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज, के अरे हामी चाहिँ यहाँ काठमाडौँबाट फ्लाइटमा अघि भर्खरै मात्रै खबर सुनेको, अनि हामी चाहिँ यहाँ काठमाडौँमा थियौँ। अनि मम्मीलाई चाहिँ एकैचोटि गाडीले हानेर उहाँ चाहिँ रगतै रगत भएको छ भन्छ, घरमा भाइ मात्रै छ। अनि गण्डकी हस्पिटलमा कोही अब नजिकको हुनुहुन्छ या त्यहाँको डक्टरहरू कसैले त्यहाँको स्टाफहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो मम्मी जो एक्सिडेन्ट भएर लिएर आएको छ उहाँ चाहिँ मेरो मम्मी हो, प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज। मम्मीलाई के भयो भने त प्लिज जसरी भयो नि मेरो मम्मीलाई चाहिँ, मेरो मम्मीको चाहिँ एक्कासी एक्सिडेन्ट भएर उहाँको पुरै बाटैभरि रगतै रगत छ, होसमा छैन भन्दै चाहिँ त्यो सत्य हो कि के हो त्यो त थाहा भएन, तर प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि, प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग, प्लिज प्लिज सबैजनाले प्लिज मेरो आमालाई प्लिज तपाईँहरूले अलिकति पनि मलाई माया गर्नुहुन्छ, मैले गरेको कामलाई साँच्चीकै हजुरहरूले आत्मसात गर्नुहुन्छ भने प्रे गरिदिनुहोस्। तपाईँहरू सबैजनाको आशीर्वाद सुन्नुहुन्छ कि भगवान्ले, प्लिज मेरो आमालाई प्लिज सबैजनाले मेरो आमालाई प्रे गरिदिनु।
हो, उसको आफ्नै मोबाइलमा छैन।
के भयो नि यस्तो?
होइन, नरुनु है दिदी, नरुनु, केही हुन्न, नरुनु है।
त्यो
आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई सम्हाल्नु पर्छ।
कहाँबाट कसरी गाडीले हान्यो के भगवान्, कसरी?
मैले भोगेर आइसकेँ, मैले गुमाएर पनि आइसकेँ, होइन? जानै छ, जानै हुन्छ भने पनि आफ्नो समयमा जानुपर्छ। आफूले आफूलाई बलियो बनाउनु पर्छ।
जानुहुन्न, कहाँ जानुहुन्छ, जानुहुन्न, जानुहुन्छ भन्छौ।
जानुहुन्न, केही हुन्न, केही पनि हुन्न भए पनि हरेक परिस्थितिको लागि आफूलाई तयार गर्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि म लड्न सक्छु, म फेस गर्न सक्छु भनेर तपाईँ आफूले आफूलाई गर्न सक्छु भनेर तपाईँ आफूले आफूलाई स्ट्रङ बनाउनु पर्छ है दिदी। सबैजनालाई हौसला दिएर सबैजनालाई होइन।
मणिपाल हस्पिटलमा लानुभएको रहेछ, मम्मी आइसियुमा हुनुहुन्छ है। अब हजुर सबैजनाको प्रेले I hope एमडीको पुलनिर ठुलो टिप्परले हानेको भनेको छ भाइले चाहिँ, तर मलाई जहाँसम्म लाग्छ सायद भगवान् मेरो साथमा हुनुहुन्छ, मम्मीलाई केही पनि भएको छैन।
यो राम्रोसँग राखिदिनु, मलाई फोन गर्नु होटेल गएपछि। यो पनि पठाइदिएँ ल। ल ल ल ल, त्यतिखेर जानु दिदी, ल जाउँ ल दिदी। नयाँ मान्छे हो, केही हुन्न बुढो, फोन पर्दैन यहाँ त, केही हुन्न कि नेपालमा त। भेनाको केही छ राख्नुपर्ने फोन यसमै राखिदिनु भेना, यसमै।
गिबिनाले बिरामी मान्छेहरूलाई युज गरेर, यो बिरामी बच्चा युज गरेर पैसा कमाएपछि, पेट पालेपछि सेवा गरेको पल्टिकेछ। नर्सहरू भनेको त एकदम भगवान हुन्, भगवानका दोस्रो रूप हुन् भनेर तारिफ गर्नेहरू होइन, नर्सलाई गाली गर्ने यो को रहेछ भन्ने मसँग आइज है होइन। अर्को आइडी छ मेरो फलोइङको टपमा, त्यहाँ आइज, म तँसँग बोल्छु। गिबिना, यो गिबिना जस्तै काम गर, तिमीहरू पनि बच्चा युज गर, ऊ जस्तै काम गर। भन्न सजिलो छ, भोग्नु धेरै गाह्रो छ होइन। गिबिना भिखारी भएछ, अब तिमीहरू चाहिँ भिख माग्न नपाएर डाहा नगर। अनि एकदमै जरुरी कुरा चाहिँ डक्टर नर्सहरूलाई अब सुन, डक्टर नर्सहरूलाई सपोर्ट गर्नेले गर। डक्टर नर्स नि नराम्रो त म भन्दिनँ, तर धेरै जसो नराम्रै छन्। किनभने एउटा हस्पिटलमा बिरामी मान्छे, उठ्न नसक्ने, आइसियुमा बसेको मान्छे होइन, 2 दिन मेरो मलाई उठाउन भन्दा हाम्रो फुर्सद छैन भनेर नर्सहरूले भन्दा, बाहिर छ मेरो मान्छे, म आइसियुमा छु, उठ्न सक्दिनँ भन्दाखेरि हिजो अपरेसन गरेको होइन, त्यति उठ्न सक्दैनस् भन्ने तेरो बेहोरा छ नि त डक्टर नर्सहरू। किनभने चान्स पाएको बेला डान्स गर्नु भन्छ डक्टर नर्सहरूले, यति बेला हो दिनुपर्ने, सम्बन्धित ठाउँमा गएर न्याय त मागा, तिमीहरूलाई तलब थोरै भएको छ भने मागा। तर यसरी जब जनताको सेवा गर्छु, जनताको सेवा भनेको मतलब जब म बिरामीलाई बचाउँछु भनेर पढेको छौ भने होइन, दया माया होस्, मानवता चाहिँ मजाले राख भित्रबाट, दुर्व्यवहार नगर। झुत्रे लुम्रे लुगा लाएको होला, गरिबको बुढी होला, गरिबको सस्नी झुत्रे मुन्द्रे, तिनीहरूले त आँखाले हेर्न सक्दैन रे त्यो। तिमीहरूले त अछ्यानमा चिच्याइरहेछ बिचरा, उसलाई बिरामीले पोलिरहेछ होइन, अहिले मर्छ कि होइन, अहिले बच्चा पाउनेलाई छटपटिरहेको आमाले मजा गरिस्, मजा मजा गर्ने बेला गरिस्, अहिले कराउँछस् भन्ने तँ जाँठा जाँठीहरू छस् नि, बिहोरा पहिला सुधार। यस्तो यस्तो बोल्ने अभद्र व्यवहार जहाँ चाहिँ एउटा बिरामीलाई नराम्रो व्यवहार गर्नेहरू सबै सर्टिफिकेट किनेर डक्टर नर्स भएको हुन्, नभएको पनि होइन। कति खन्तालास गरेर पहिला धेरैजनालाई निकाल्यो, अनि अहिले त पढेको त होला हौ, तर पढे पनि एउटा हुन्छ नि मानवता लिएर र एउटा बिरामीलाई चाहिँ म खुसी पार्छु। घरमा तिमीहरूको टेन्सन होला, बिर्सिन्दा होला, जब बाहिर निस्किन्छौ नि काम गर्न, ड्युटीमा पैसा कमाउन, त्यहाँनिर त्यहाँको मान्छेलाई हँसाउनु, खुसी पार्ने तिमीहरूको जिम्मेवारी हो। नत्र भने किन डक्टर नर्स पढ्छस् त? किनभने डक्टर नर्स छ भनेर बिरामीहरू गएको हुन्छ हस्पिटलमा। अनि ठुलो यो गिबिनाले बिरामी मान्छेहरूलाई युज गरेर, यो बिरामी बच्चा युज गरेर पैसा कमाएपछि, पेट पालेपछि सेवा गरेको पल्टिकेछ। नर्सहरू भनेको त एकदम भगवान हुन्, भगवानका दोस्रो रूप हुन् भनेर तारिफ गर्नेहरू होइन, नर्सलाई गाली गर्ने यो को रहेछ भन्ने मसँग आइज है होइन। अर्को आइडी छ मेरो फलोइङको टपमा, त्यहाँ आइज, म तँसँग बोल्छु। गिबिना, यो गिबिना जस्तै काम गर, तिमीहरू पनि बच्चा युज गर, ऊ जस्तै काम गर। भन्न सजिलो छ, भोग्नु धेरै गाह्रो छ होइन। गिबिना भिखारी भएछ, अब तिमीहरू चाहिँ भिख माग्न नपाएर डाहा नगर। अनि एकदमै जरुरी कुरा चाहिँ डक्टर नर्सहरूलाई अब सुन, डक्टर नर्सहरूलाई सपोर्ट गर्नेले गर। डक्टर नर्स नि नराम्रो त म भन्दिनँ, तर धेरै जसो नराम्रै छन्। किनभने एउटा हस्पिटलमा बिरामी मान्छे, उठ्न नसक्ने, आइसियुमा बसेको मान्छे होइन, 2 दिन मेरो मलाई उठाउन भन्दा हाम्रो फुर्सद छैन भनेर नर्सहरूले भन्दा, बाहिर छ मेरो मान्छे, म आइसियुमा छु, उठ्न सक्दिनँ भन्दाखेरि हिजो अपरेसन गरेको होइन, त्यति उठ्न सक्दैनस् भन्ने तेरो बेहोरा छ नि त डक्टर नर्सहरू। किनभने चान्स पाएको बेला डान्स गर्नु भन्छ डक्टर नर्सहरूले, यति बेला हो दिनुपर्ने, सम्बन्धित ठाउँमा गएर न्याय त मागा, तिमीहरूलाई तलब थोरै भएको छ भने मागा। तर यसरी जब जनताको सेवा गर्छु, जनताको सेवा भनेको मतलब जब म बिरामीलाई बचाउँछु भनेर पढेको छौ भने होइन, दया माया होस्, मानवता चाहिँ मजाले राख भित्रबाट, दुर्व्यवहार नगर। झुत्रे लुम्रे लुगा लाएको होला, गरिबको बुढी होला, गरिबको सस्नी झुत्रे मुन्द्रे, तिनीहरूले त आँखाले हेर्न सक्दैन रे त्यो। तिमीहरूले त अछ्यानमा चिच्याइरहेछ बिचरा, उसलाई बिरामीले पोलिरहेछ होइन, अहिले मर्छ कि होइन, अहिले बच्चा पाउनेलाई छटपटिरहेको आमाले मजा गरिस्, मजा मजा गर्ने बेला गरिस्, अहिले कराउँछस् भन्ने तँ जाँठा जाँठीहरू छस् नि, बिहोरा पहिला सुधार। यस्तो यस्तो बोल्ने अभद्र व्यवहार जहाँ चाहिँ एउटा बिरामीलाई नराम्रो व्यवहार गर्नेहरू सबै सर्टिफिकेट किनेर डक्टर नर्स भएको हुन्, नभएको पनि होइन। कति खन्तालास गरेर पहिला धेरैजनालाई निकाल्यो।